नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल म यही वैशाख महिनाको 28 गतेको दैनिक राशिफल यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। भोलि विक्रम सम्वत 2082 साल वैशाख महिनाको 28 गते कुन राशिको लागि शुभ रहेको छ, कुन राशिको लागि अशुभ रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ। भोलिबाट राशिमा ठूलो परिवर्तनहरू आउँदैछ र धेरैको भाग्य र भविष्य चाहिँ उदय हुँदैछ। भोलिबाट राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुँदैछ, भाग्यको ढोका खोलिँदैछ र यसका कारणले गर्दा स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा भए पनि तपाईको जीवनमा ठूलो परिवर्तनहरू आउने सम्भावना बनेको कारणले देश होस् या विदेश होस्, कुनै पनि व्यक्तिको लागि भोलिको समग्रमा हेर्ने भने मैले समग्रमा लिइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै यहाँहरूका माझमा उपस्थित भइसकेको छु। भोलिको दिन महादिव्य र महाशुभ दिन पर्दैछ र यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला म पञ्चाङ्गतिर जानेछु। भोलि विक्रम सम्वत 2082 साल वैशाख महिनाको तपाईको 28 गते 11 मे 2025 र शक सम्वत 1947 र नेपाल सम्वत 1145 र आइतबारको दिन र यसै गरी चतुर्थी तिथि र सती नक्षत्र, भोलिको दिन चन्द्रमा तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यसै गरी आनन्दी योगमा मातङ्ग लुम्बु योग परेको छ भोलिको दिनमान घडी र यसै गरी तपाईको लागि सूर्यास्तको समय पनि रहेको छ। यसै अब समग्रमा म मेष राशिबाट राशिफल सुरुवात गर्न चाहन्छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफल कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा निरन्तर कमेन्ट गरेर साथ दिन म अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर आउनुहोस्। राशिफलतिर जाँदैछु म। सबैभन्दा पहिला मेष राशि। मेष राशिको पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। भोलिको दैनिक राशिफलका हिसाबले मेष राशिका व्यक्तिहरूलाई अलिकति आराम, स्वास्थ्यको ख्याल गर्नुपर्ने योगहरू देखेका छन्। थकान, आलस्यको महसुस हुनेछ। अतिरिक्त तपाईको लागि केही बाधाहरू, अवरोधहरू, समस्या पनि आउन सक्छन्। आर्थिक दृष्टिकोणबाट भने राम्रो छ। अचानक पैसाहरू प्राप्ति हुने लाभको योगहरू बनेको छ। धन सम्पत्ति तपाईको लागि लाभ हुन सक्छ। खास गरेर तपाईका लागि कुनै गुरु या माता पिताबाट सहयोगको प्राप्तिको योगहरू यहाँ मेष राशिलाई बनेको छ। साथमा चाहिँ आध्यात्मिक गुरु या गुरुजनबाट केही सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू पनि विशेष गरेर बनेका छन्। शानदार समय रहनेछ, मनमा सकुन र शान्ति रहनेछ भने स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। विदेश यात्रा, विदेशसँग सम्बन्धित केही राम्रो योग छ। भोलिको दिनमा धन सम्पत्ति, लेनदेनको विषयहरू, व्यापार व्यवसाय, निजी उद्योग धन्दाहरू, यात्राको लागि र प्रेम जीवनका लागि पनि समय शुभ देखिन्छ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धिका योगहरू छन्। पूजा पाठ, हवन, शुभ कार्य, मंगलिक कार्यमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। अब यसै गरी मैले अर्को राशि वृष राशि लिँदैछु। वृष राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। वृष राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा तपाईको हाँसी खुसी आनन्दमय जीवन बित्ने योगहरू र राजयोग र लक्ष्मी योग परेको छ। अचानक धन वृद्धि, सम्पत्तिको वृद्धि हुने योगहरू बनेका छन्। साथमा चाहिँ तपाईको सोच्दै नसोचेका कार्यहरू पनि सम्पन्न हुनेछन् र तपाईको लागि लाभ, उन्नति, प्रगति आदि समृद्धिको वृद्धिको योगहरू पनि बनेर गएको देखिन्छ, जसका कारणले गर्दा अचानक ठूलो परिवर्तनहरू अवश्य नै आउने योगहरू यस राशिका व्यक्तिहरूका लागि देखिन्छ, जसले गर्दाखेरि तपाईको जीवनमा एउटा राम्रो भन्दा राम्रो योगहरू र सफलताको योगहरू देखिन्छ, जसका कारणले गर्दा हजुरहरूको लागि यदि तपाई हेर्ने हो भने जीवनकै सर्वश्रेष्ठ, जीवनकै एउटा उत्तम योग र राजयोगहरू बनेको देखिन्छ। यसका कारणले गर्दाखेरि भोलिको भविष्यको कुरा गर्दा यदि तपाई वृष राशि हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई विभिन्न क्षेत्रबाट धनको आगमन, अनलाइन डिजिटल मार्केटहरू, केही खर्चको योगहरू, केही तपाईको सहानुभूति यस्तै घर, गाडी, जग्गा, जमिन, विश्वास र एउटा अनुभूति तपाईलाई चाहिँ प्राप्ति हुन सक्छ र विभिन्न कुराहरूलाई सदुपयोग गरेर अगाडि बढ्न सक्ने योगहरू पनि बनेको छ र लग्जरी लाइफ, उच्च स्वास्थ्यको योगहरू पनि देखिएको छ। र भोलिको दिनमा तपाईको लागि हेर्ने हो भने अलिकति कारोबार गर्दाखेरि र लगानी गर्दाखेरि आँखा चिम्लेर विश्वास नगर्नुहोला। यदि वृष राशि हुनुहुन्छ भने अचानक गुप्त धनको प्राप्ति भए तापनि लेनदेनको कारोबारमा चाहिँ यदि तपाई जोगिनु भएन भने तपाईको पैसा फस्ने, डुब्ने योगहरू विशेष गरेर देखिएको छ भोलिको दैनिक राशिफलमा। अर्को राशि मैले मिथुन राशि लिँदैछु। मिथुन राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेशबाट हेर्नुहुने, साथ दिनुहुने म सम्पूर्णलाई नमन गर्न चाहन्छु। भोलिको 2081 82 सालको यो वैशाख महिनाको 28 गते रहेको छ।
आफूलाई ऊर्जा, आँट, बल, कल्पनात्मक रूपमा सुन्दर अद्भुत तस्बिरको सिर्जना हुनेछ। सोच्दै नसोचेका चमत्कारी योगहरू देखिएका छन्। तपाईको केही सुन्दर अद्भुत सिर्जना भएका छन्। तपाईले ऋण लिने योजना बनाउँदै हुनुहुन्छ भने लामो समयदेखि तपाईँका कुनै कार्यहरू थिए भने त्यसमा पूर्ण हुन सक्ने योगहरू छ। अचानक धन सम्पत्ति प्राप्ति, चिनजानका व्यक्तिबाट सहयोगहरू हुन सक्ने देखिन्छ। समस्यामा परेकालाई सहयोग गर्न सक्ने देखिन्छ। आफ्नो ख्याल गरेर अगाडि बढ्नुहोस्। हरेक समस्याको समाधान खोज्न सकिन्छ र समझदारी तपाईँको जीवनसाथीसँग वाद विवाद आदि स्थितिबाट जोगिनुहोस्। तपाईँका राम्रा नराम्रा गुणको बारेमा राम्रोसँग छलफल गरेर अगाडि बढ्नुहोस्। भोलिको भविष्यमा तपाईँको लागि एकदमै राम्रो राजयोगहरू मेष राशि र वृष राशि भन्दा मिथुन राशिलाई 4 गुणा तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू बनेको छ, जसले तपाईँको भाग्य र देशको परिस्थिति र परिवर्तन तपाईँको लागि ठुलै सम्भावना देखिन्छ। अर्को राशि मैले कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू मलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। अर्को राशि रहेको छ अब कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा अलिकति स्वास्थ्यको केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने, प्रेम जीवन वैवाहिक जीवन मध्यम छन् र आर्थिक पक्ष कारोबारहरू राम्रो देखिन्छ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि मध्यम छ र पारिवारिक जीवनमा सुख शान्ति समृद्धिका योगहरू छन्। परिवारबाट साथ सहयोग, पूजापाठ, हवन, शुभ कार्य, मंगलिक कार्यहरूमा सहभागी हुन सकिन्छ। पति पत्नी बीचमा अलिकति मनमुटाव हुन सक्छ। यात्रामा अलिकति कष्टमय योगहरू पनि बन्दै गएको देखिन्छ कर्कट राशिलाई। कर्कट राशिका व्यक्तिहरूलाई पैसाको कुरा गर्ने हो भने ठुलै धन सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा आदि अचानक प्राप्ति गर्न सक्ने देखिन्छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्तिको योगहरू छ। आफ्नो भाग्य भोलि सुधार गर्न सकिन्छ। रोग निको हुने योगहरू छन्। पैसा बचत गर्न सकिन्छ, तर पैसा लेनदेनको विषयमा आफूलाई भोलि गएर अलिकति सजग चाहिँ भएर काम गर्नुपर्ने स्थिति देखिएको छ। तपाईँका ठुला ठुला बीचमा चाहिँ केही लडाईँ झगडा, मनमुटावको स्थिति, मन शान्त रहने कोसिस गर्नु पर्यो। चुनौतीपूर्ण स्थिति देखेका छन्। साथीभाइका केही सहयोगहरू प्राप्ति गर्ने, प्रेम प्रेमिकाको बीचमा जबरजस्त केही कार्यहरू जस्तै बोल्ने, आफ्नो अब केही पनि कुराहरूलाई लिएर नगर्नु होला। अलिकति परिस्थिति बिग्रन सक्ने सम्भावना देखिएको छ। यसका कारणले गर्दा कुनै पनि नराम्रो प्रभावहरू हजुरको जीवनमा नपरोस् भन्ने कुराहरूलाई विशेष मध्यनजर राखेर अगाडि बढ्नुपर्नेछ। भोलिको दिनमा कर्कट राशिले मांसाहारी चिजहरू सेवन नगर्नुहोला, नसिला पदार्थहरू सेवन नगर्नुहोला। यसले तपाईँलाई एकदमै ठुलो रूप, गहिरो रूपमा प्रभाव पार्न सक्ने योगहरू भने देखिएको छ है। र यसै गरी मैले अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यति बेला त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु म विनम्रता अनुरोध गर्छु। सबैको उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर भगवानको चरण कमलमा नमन गर्दै म अत्यन्तै महत्त्वपूर्ण राशिफल आजको जुन लिएर उपस्थित भएको छु भोलिको लागि हो। भोलिबाट धेरै ग्रहहरूको पर्सीबाट झनै एउटा ठुलो योग परिवर्तनको योग बनेको छ। यस्तो अवस्थामा जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि हैन धेरै कुराहरूको परिवर्तन। शैलाजी गुरु नमस्कार भन्नुभएको छ। नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी मैले अब यो राशिफल लिँदै गर्दा सिंह राशि छ। सिंह राशिका व्यक्तिलाई भोलिको दिनमा हेर्ने हो भने मनु लिम्बुजी हुनुहुन्छ, राधे राधे। भोलिको दिनमा अमृत सम्मानको वर्षा छ। भोलिको दिनमा तपाईँको जो सिंह राशि हुनुहुन्छ भने यदि अडाइएको दशा यो बेलामा चलिरहँदा पनि तपाईँको स्वास्थ्य राम्रो छ, लेनदेनको विषय राम्रो छ, यात्राको लागि राम्रो छ, छोराछोरीको विषयमा राम्रो छ, सन्तानको विषय अब भइहाल्यो। अर्को कुरा चाहिँ लेखाइ पढाइ तपाईँको लागि एकदमै राम्रो छ। अनलाइन डिजिटल मार्केटहरू राम्रा छन्। तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धनको प्राप्ति, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको परिवार जीवनमा पति पत्नी बीचको एकदमै पोजिटिभ र राम्रो सकारात्मक योगहरू भोलिको दैनिक राशिफलमा देखिन्छ। सबभन्दा ठुलो शुभ समय भोलिको लागि रहेको छ मिथुन राशि र सिंह राशिलाई। र हरेक कुराहरू तपाईँका सपनाहरू, इच्छाहरू, मनोकामनाहरू पूर्ण हुन्छन्। ऊर्जा र आँट बल खुसी मिल्नेछ, समस्याहरू टाढा हुनेछन् र उचित बचत गर्न सकिने देखिन्छ। अचानक केही निजी उद्योग धन्दा, व्यापार व्यवसाय या सामाजिक कार्यमा तपाईँको लागि एकदमै राम्रो हुन्छ। ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। प्रेम र संसारको हरेक रोगको उपचार गर्ने जस्ता कुराहरू तपाईँको वैवाहिक जीवन सुन्दर परिवर्तनको योगहरू, तपाईँको मानसिक शान्ति, भित्रबाट ऊर्जा, आँट, बल, पराक्रमको वृद्धिहरू, इच्छा अनुसार चल्न सक्ने योगहरू धेरै देखिएका छन्। भोलिको दिन एकदमै शुभ रहेको छ जो सिंह राशि हुनुहुन्छ है। भोलिको दिनमा तपाईँले चाहिँ भगवान श्री सूर्यनारायणलाई जल चढाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अर्को राशि मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने खेलकुदमा भाग लिन सकिने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन भने अलिकति मध्यम छ। यसै गरी धनको विषयमा तपाईँको लागि ठिकै रहेको छ। व्यापारमा लगानी गर्ने समय छैन। घर परिवारमा अलिकति मनमुटावको स्थिति सिर्जना हुन सक्छ। चल अचल सम्पत्तिमा थोरै समस्या पर्न सक्छन्। त्यसकारणले खेलकुदमा भाग लिनु अगाडि राम्रोसँग पारिवारिक जीवन, रोग बिमार अलिकति जोगिएर समस्याको सामना गर्नुपर्ने स्थिति, केही पैसा फस्न सक्ने, चोरी हुन सक्ने, केही गुप्त धनहरू सम्पत्तिहरूको नाश हुन सक्ने, विभिन्न बन्धनहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, केही धारणाहरू बन्ने छन् भने तपाईँको लागि।
अलिकति मानसिक अशान्तिको योगहरू छ, समयको केही बर्बादी हुन सक्छ। त्यसकारणले सबै कुराहरूको तालमेलिकाहरू मिलाएर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। यो विशेष गरेर यो दिनमा तपाईँको लागि भोलिको दिनमा रिस आवेशमा आत्तिएर हतारिएर कुनै पनि त्यस्ता कार्य र कर्महरू नगर्नुहोला, एकदमै बाधामा पर्न सक्ने योगहरू कन्या राशिलाई देखिन्छ। अब मैले अर्को तुला राशि लिएको छु। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मैले तुला राशि लिएको छु। तुला राशिको व्यक्तिहरूका लागि हेर्ने हो भने भोलिको दिन एकदमै शुभ र एकदमै पोजिटिभ छ। यहाँहरूको लागि भाग्य उदय हुने दिन बनेको छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, धनको वृद्धि हुनेछ। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित पनि तपाईँको लागि एकदमै राम्रो बनेको छ। धनजनमा चाहिँ तपाईँको फसेको पैसा, रोकिएको पैसाहरू यसा राशिले प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय, कल कारखाना, वैवाहिक जीवन, सन्तानसँग सम्बन्धित, प्रेम जीवनसँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो योगहरू बनेको छ, जसका कारणले गर्दा आफन्त सङ्गतको तनाव कम भएर तपाईँको आराम, यास, तपाईँको भाग्य, आफन्तप्रतिको एकदमै राम्रो र तपाईँले लिनुभएका सरसपट्टि पैसाहरू, तपाईँको दिनुभएका पैसाहरू पनि प्राप्ति हुन सक्ने, प्रतिस्पर्धामा विजय प्राप्ति गर्न सक्ने योगहरू र तपाईँको लागि प्राकृतिकको सबै व्यक्तिको मन जित्न सक्ने योगहरू बनेको छ। धेरैभन्दा धेरै राम्रा योगहरू बनेका छन्। भोलिको दिनमा टिभी हेरेर समय बिताउनु भन्दा पनि, तपाईँको सोसल मिडियामा भुल्नुभन्दा पनि आफ्नो कर्मलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूको लागि आउने योगहरू बनेको छ। वृश्चिक राशि लिँदैछु मैले। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, भोलिको दिन वृश्चिक राशिका व्यक्तिलाई पनि ठूलो स्वास्थ्यको लाभको योगहरू बनेको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, धन, यात्रा तपाईँको लागि राम्रो छ। भोलिको दिनमा वृश्चिक राशिले कुनैले पनि लेनदेनको कारोबार नगर्नुहोला, पैसा फस्न सक्ने, डुब्न सक्ने सम्भावना एकदमै बढी देखिएको छ। त्यसका कारणले गर्दाखेरि जति पनि यो वृश्चिक राशि हुनुहुन्छ लेनदेनको विषय चाहिँ भोलिको दिनमा नगर्नुहोला। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। लगानी गर्न चाहनेहरूका लागि निजी उद्योग धन्दामा राम्रो छ। घर परिवारमा शुभ कार्य, मंगल कार्य, वैवाहिक जीवनमा अत्यन्त राम्रो छ तपाईँको लागि। तपाईँको बहुमूल्य सामानको विशेष ख्याल गर्नुपर्छ। चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना बढिरहेका छन्। बहुमूल्य चिजहरू, गरगहनाहरू त्यस विषयमा चोरी हुन सक्ने देखिन्छ। पारिवारिक सदस्य सल्लाह सुझाव लाभदायक, शुभ साबित। हृदयलाई तपाईँको केही गहिरो रूपमा प्रभावित पार्न सक्ने देखिन्छ। केही व्यक्तिहरू भेटघाट गर्न सक्ने देखिन्छ। मन र दृष्टिकोणबाट केही अनौठो प्रभावहरू रहेको, मानसिक शान्ति केवल तपाईँको लागि विचारधारा केही तपाईँको बलियो र केही अलिकति दोधारमा पर्ने स्थितिहरू देखाएको छ। त्यसकारणले गर्दा आर्थिक क्षेत्रलाई सुधार गर्नतिर लाग्नुहोला। सूर्य भगवानको आरती गर्नुहोला। ओम चण्डी सूर्य नारायण नमः मन्त्रको जप गर्नुहोला, यसले राम्रो हुन्छ। र म धनु राशि लिँदैछु। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यहाँहरूको सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र धनु राशिका व्यक्तिहरूलाई भोलिको दिनमा स्वास्थ्यको जीवन एकदमै राम्रो छ। लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो, केही थियो भने त्यो अब पोजिटिभ भएर जान सक्ने योगहरू रहेका छन् तपाईँको लागि। धनको विषयमा एकदमै शुभ छ। फसेको पैसा, रोकिएको पैसा, चल अचल सम्पत्ति लिनुपर्ने रकमहरू हात लागि हुन सक्ने देखिन्छ। पारिवारिक जीवनमा अलिकति मनमुटाव, रोग बिमारले चाप्न सक्छ। पति पत्नी बीचमा मनमुटाव हुन सक्छ। प्रेम जीवनमा मनमुटाव हुन सक्छ। लगानी गर्ने समय छैन। स्वास्थ्य भन्ने राम्रो छ। आवेशमा आउनु भएन, रिसमा आउनु भएन। भोलिको दिनमा जति पनि धनु राशिको हुनुहुन्छ लाभदायक, सुख र केही पुरानो रोगबाट राहत मिल्ने योग भए पनि घर, जग्गा, जमिन, सांस्कृतिक परियोजना ध्यान केन्द्रित गरेर तपाईँको अगाडि बढ्नुपर्ने योगहरू देखेका छन्। केही समस्याका समाधानपूर्वक अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसकारणले आफ्ना कुराहरू अन्य व्यक्तिहरूलाई सेयर गर्नु त्यति राम्रो छैन। वास्तविक जीवनमा सोचेभन्दा फरक स्थिति देखिन सक्छ। केही व्यक्तिहरूलाई भेटघाट गर्ने अवसरहरूको प्राप्ति हुन्छ, तर मनमा केही झगडा, मनमुटावको स्थितिहरू, ती विभिन्न केही पुराना केही रिसका कारणले पनि बाधा लिन सक्छ र कुनै वाद विवादहरूको उत्पन्न हुन सक्ने रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नु पर्यो। हनुमान सुन्दरकाण्डको पाठ दैनिक रूपमा गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुन्छ भन्ने कुराहरू देखाएको छ भने अर्को राशि मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयबाट हजुरहरूलाई नमन छ। जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, भोलिको दिनमा मकर राशिको व्यक्तिलाई अमृत सम्मान राजयोग परेको छ र यहाँहरूलाई लटरी, भाग्य चिटा, जुवा, तास, अचानक ठूलो धनराशि प्राप्ति हुने देखिएको छ। स्वास्थ्यको विषय तपाईँको लागि एकदमै राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, धन सम्पत्ति, यात्रा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, निजी उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि अनेक प्रकारको शुभ योगहरू बनेको छ भने वैवाहिक जीवनमा पनि अत्यन्त राम्रो छ। विदेश यात्राको योगहरू शुभ साइड जोडिएका छन् भने यहाँहरूका लागि जति पनि हुनुहुन्छ सकारात्मक मनोवृत्ति र वरिपरका मानिसहरूसँगको प्रभाव, तपाईँको उच्च व्यापार व्यवसाय, नजिकका साथीहरूसँगको सम्बन्ध, आर्थिक लाभदायक, तपाईँको चोट नपुगोस् भनेर आफ्नो रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। भोलिको दिनमा तपाईँको लागि एकदमै राम्रो, भरिपूर्ण प्रेमले पनि, ऊर्जाले पनि, धनले पनि, व्यापारले पनि तपाईँको लागि ठूलो एउटा परिवर्तनको योगहरू बनेको छ। र यसै गरी तपाईँको लागि बिरामीमा छु भन्नुभयो नेत्र साईजी, एकदमै धन्यवाद हजुरलाई। र भोलिको दिनमा जो मकर राशि हुनुहुन्छ साक्षात अमृतको वर्षा, अड्केका कामहरू बनेर जाने अद्भुत एउटा जीवन, एउटा सफलताको योगहरू जीवनसाथीसँग मिलेर अद्भुत सफलताको योगहरू बन्नेछ र चलचित्र, नाटक, पहाड आदि जस्तो योगमा पनि तपाईँको लागि एकदमै राम्रो देखिएको छ। कसरी उपचार गर्न सकिन्छ भन्नुभयो, यसो गर्नु न, वाट्सएपमा कल गर्नु होला सर, मैले अलिकति बुझिनँ है।
र यसै गरी भोलि पारिवारिक जीवनको लागि राम्रो बनाउनका लागि मकर राशिले हनुमान चालिसाको पाठ गर्नुहोला, एकदमै शुभ फलको प्राप्ति हुन्छ। मकर राशिलाई भोलिको दिन एकदमै शुभ छ। अर्को राशि मैले लिँदैछु, अर्को राशि कुम्भ राशि हो। कुम्भ राशिका लागि पनि एकदमै शुभ राम्रो राजयोग र अमृत योगहरू परेका छन्। भोलिको दिनमा स्वास्थ्य, व्यापार, व्यवसाय, कल कारखाना, निजी उद्योग धन्दाहरू, सन्तानको विषयलाई लिएर, देश विदेश यात्राहरूलाई लिएर तपाईँको धन, अचल अचल सम्पत्ति, पैतृक सम्पत्ति, पारिवारिक जीवन र वैवाहिक जीवनलाई हेर्ने भने पनि भोलिको दिनमा एकदम दिव्य योग परेको छ, जसका कारणले यसलाई चाहिँ शुभ समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। तपाईँको यो आर्थिक आगमन हुनेछ, समस्याबाट मुक्ति, ऋणबाट मुक्ति, अद्भुत पाहुनाहरूको आगमन हुन सक्ने योगहरू, प्रियजनसँगको भेटघाट, स्वादिष्ट भोजनहरू, तपाईँको लागि खानपिन, मौज मस्ती, रोमान्स, रोमान्टिकका योगहरू तपाईँको लागि देखिएका छन्। मनमा शान्ति र कान्ति, वैवाहिक जीवनमा हाँसो ठट्टा, प्रेम जीवनको आनन्दमय सुधारका योगहरू रहेका छन् भने तपाईँको लागि भोलि कुनै पार्क, घुमफिर, यात्राहरू पनि हुन सक्ने देखिन्छ। त्यसका कारणले भोलिको दिन यो तपाईँले नुहाउँदाखेरि थोरै तपाईँले कालो तिल राखेर स्नान आदि गर्नुहोला। भोलिको दिन एकदमै राम्रो देखिन्छ कुम्भ राशिलाई। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र भोलिको दैनिक राशिफलमा मीन राशिका व्यक्तिहरूलाई अलिकति टाउको दुख्ने समस्या, आँखा दुख्ने समस्या अलिकति थोरै प्रभाव बनाएको देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन भने हजुरको लागि शुभ नै छ, यात्राको लागि शुभ छ। आर्थिक कारोबार गर्दाखेरि मीन राशिले जोगिनुपर्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित लगानी नगर्नुहोला। पारिवारिक जीवनमा तनाव रहन सक्छ। पति र पत्नी बीचमा पनि मनमुटावको स्थिति सिर्जना हुन सक्छ। त्यसकारणले आफ्ना भावनात्मक रूपलाई तपाईँका रिस भावनालाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। सकेसम्म कुनै पनि चाँडो डरबाट छुटकारा पाउनुपर्ने, तपाईँको अलिकति भगवती दुर्गाको आराधना गर्ने, हनुमानजीको आराधना गर्ने, शिवको आराधना गर्ने, नकारात्मक प्रभावहरू पर्न सक्छन्। त्यसकारण स्वास्थ्यको राम्रो आनन्द लिनबाट तपाईँको लागि योगा, साधना, मेडिटेसन तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। छिमेकीहरूसँगको झगडा, मुड बिग्रन सक्छ। आफ्नोले चाहिँ कसैले चाहिँ तपाईँको लागि एउटा रिसलाई चाहिँ तपाईँले घिउमा आगो थपे जस्तै, आगोमा घिउ थपे जस्तै त्यस्तै प्रभावहरू रहन सक्छन्। र लडाईँ, झगडा, वाद विवाद यो तपाईँको जोगिएर अगाडि बढ्नुपर्नेछ, किनकि भोलिको दिनमा केही न केही तपाईँको लागि यसले असर गर्न सक्ने योगहरू छ। त्यति राम्रो योग त छैन। आफ्नो क्षमताभन्दा बाहिर तपाईँले नसोच्नु होला, किनकि अलिकति जीवनसाथीसँगको सम्बन्धलाई लिएर, आफ्नो कुरालाई लिएर, भविष्यलाई लिएर अलिकति नराम्रो योगहरू परेको छ। बिहान बेलुका ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको पनि जप गरेर अगाडि बढ्नुहोला। भोलिको दिन जो मीन राशि हुनुहुन्छ उहाँहरूलाई अलिकति मध्यम छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे।